दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। कान्छीको मायाले के कमी थियो र छाडेर गयो, माया मारेर गयो। हेराइका छालहरूमा हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन। पनि म त्यति धेरै आशा पनि बोकेर हिँड्दिनँ, किनभने म जुन काम गरेको छु त्यो कामलाई म राम्रो गरौँ भन्ने चाहिँ सोच्छु।
उहुँ,
त्यो मैले काम राम्रो गरेँ भने सायद मैले आशा गरेको भने धेरै पनि पाउन सक्छु नि त।
उहुँ।
तर जे त्यहाँनिर जाँदाखेरि मेरो लागि त ठुलो कुरो त म
नमस्ते, मेरो सो हेर्दै हुनुहुन्छ। मेरो सोमा म छु एली र आज मसँग को हुनुहुन्छ तपाईँले फ्रेममा देखिसक्नु भएको छ। यदि तपाईँ भोइस अफ नेपाल रेगुलरली हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँलाई चिन्नुहुन्छ। आज हामीसँग विशाल राईजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम
बिहा कस्तो भयो?
एकदम रमाइलो।
इन्टरभ्यू दिँदा दिँदा अलिक बोरिङ भयो जस्तो छ होइन?
त्यस्तो छैन, किनभने यो त हामीले एउटा पाएको अपर्च्युनिटी हो नि त। त्यो
कसरी चलिरहेछ अहिले लाइफ? कतिको व्यस्त हुनुहुन्छ कि?
यही इन्टरभ्यू, नयाँ प्रोजेक्टहरू पनि गर्दैछु।
कस्तो खालको प्रोजेक्टहरू गरिरहेको छ?
मेरो एल्बम चाँडै रिलिज हुँदैछ।
पहिला पनि निकाल्नु भएको थियो एल्बम?
पहिले एल्बम निकालेको छैन।
कस्तो रह्यो त समग्र भोइसको एक्सपिरियन्स चाहिँ?
एकदम राम्रो, सोचेको भन्दा पनि धेरै त्यहाँबाट सिक्नु पाइयो। कोचहरूको कोचिङ कस्तो हुन्छ होला, कसरी सिकाउनुहुन्छ होला जस्तो खालको फिल हुन्छ नि त एक प्रकारले। म चाहिँ एकदम खुसी छु जुन रूपमा उहाँहरूले दिनुभएको कोचिङ छ, the voice of नेपालको होल टिमले दिनुभएको एउटा माया सपोर्ट त्यो, त्यसपछि आउँदाखेरि दर्शक श्रोतामाझ हाम्रो जुन आवाज पुग्दाखेरि त्यो सपोर्ट माया पाउँदाखेरि त दर्शक श्रोताको अझ धेरै खुसी छ। त्यसरी रमाइलो भइरहेको छ एकदम।
भनेपछि मिडियामा आउनुभन्दा पहिला र अहिले धेरै चेन्जहरू आयो नि त लाइफमा।
मेरो लागि त अझ धेरै, किनभने पहिले विशाल राई को भनेर थाहा थिएन नि त दर्शक श्रोताहरूलाई। अहिले चाहिँ नि अब गाउँदो रहेछ भन्ने थाहा भयो।
पहिला चाहिँ के गरिरहनु भएको थियो खासमा डेली लाइफमा चाहिँ?
पहिले म चाहिँ म्युजिक नै सिकिरहेको थिएँ, खासै केही गरेको थिइनँ।
स्टडी।
हजुर, पहिले स्टडीलाई छोडेर म चाहिँ नि मलेसिया गएको थिएँ।
हजुर, बाहिर जानुभएको थियो।
हजुर,
अनि कति वर्ष बसेर फर्किनु भयो?
3 वर्ष कन्ट्याक्ट थियो, 2.5 वर्षमा फर्क्यो। फेरि यो म्युजिकप्रति अलिक धेरै नै लगाव भयो, त्यो कारणले गर्दा बस्नै सकिएन अनि नेपाल आयो।
भर्खरै आउनुभएको थियो यो?
नै पहिले नि म 2.5 वर्ष बसेर आएर पनि सिजन 1 त मैले भेटाएको। अरू मिडियामा पनि भनिसकेँ मैले कि तपाईँको क्वेसन गर्नुभएको छैन, तर भोइस अफ नेपालमा सुरुमा पनि मलाई कल चाहिँ आएको हो। तर उहाँहरू एकदम प्रमोसनको लागि हिँड्नुपर्ने भएको कारणले सुरु हामी कलमा मजाले कुरा हुनु पाएन, अलिकति त्यस्तै मेरो पनि म पनि बिजी थिएँ त्यो टाइममा। अब हुन त मेरो आफ्नो अर्को छ, त्यता मेरो जुन काम थियो त्यसलाई प्रायोरिटी दिनु पर्थ्यो, तर त्यो बेला अलिकति त्यहाँको माहौलै त्यो थियो कि हामी बोल्नै नमिल्ने खालको थियो, अलिकति बेसी सोर भएर त आवाज, त्यो कारणले गर्दाखेरि पछि कल गर्दाखेरि हाम्रो the voice of नेपालको म्युजिक डाइरेक्टर करण सर उहाँसँग चाहिँ अलिक कम्युनिकेसन ग्याप भयो। त्यो भएको कारण त्यतिकै त्यो कुरा त्यतिमै रहेको थियो। पछि आएर फेरि बिस्तारै यात्रा गरेपछि भोइसमा त्यसरी गएँ।
ओके, ब्लाइन्ड अडिसनमा चाहिँ कस्तो, कुन चाहिँ गीत गाउनुभएको थियो हाम्रो दर्शकहरूको लागि गाइदिनु थोरै?
हुन्छ, मैले राजु लामा सरको उँभो उँभो खास छ भन्ने गाएको थिएँ, अन्त त्यसको थोरै अन्तर सुनाइदिएँ। दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। कान्छीको मायाले मोहनी लगायो, मोहनी लायो, मोहनी लायो, मोहनी लायो ओम मणि पेमे मोहनी लायो मोहनी लायो मोहनी लायो हो लासो। Thank you.
Wow. जुन भोइस अफ नेपालमा पहिला आउनुभयो, कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको थियो ब्लाइन्ड अडिसन अगाडि? अनि फर्स्टमा जुन ब्लाइन्ड अडिसनमा तपाईँले दिनुभयो, कस्तो रह्यो त त्यति बेलाको एक्सपिरियन्स, त्यो बेलाको तपाईँको अनुभव कस्तो रह्यो?
मैले त्यति धेरै आशा पनि, म त्यति धेरै आशा पनि बोकेर हिँड्दिनँ, किनभने म जुन काम गरेको छु त्यो कामलाई म राम्रो गरौँ भन्ने चाहिँ सोच्छु। त्यो मैले काम राम्रो गरेँ भने सायद मैले आशा गरेको भने धेरै पनि पाउन सक्छु नि त। तर जस त्यहाँनिर जाँदाखेरि मेरो लागि त ठुलो कुरो त म डिजिटल एपबाट सिलेक्ट हुनु नै मेरो लागि ठुलो कुरो भइसकेको थियो कि त्यहाँ गएर मैले बेस्ट दिने हो, तर कोचहरू फर्किनु भएन भने पनि दर्शकको माझ त केही माझ त म चिन्नु सक्छु नि त। चाहिँ नि अहिले आएर विनर मात्र नभएर the voice of Nepal चाहिँ नि कुनै पनि रियालिटी सोमा आउट भएको मान्छेको पनि त अहिले त माथि जस हाइलाइटमा आएको छन्, उहाँहरू पनि काम पाइराख्नु गरिराख्नु भएको छ नि। त्यो कारणले गर्दाखेरि म चाहिँ त्यस्तो धेरै आशावादी भएर गएको थिइनँ, तर जुन हामीले जुन म सिङ्गिङ क्षेत्रमा लगाइरहेको थिएँ र कसरी गाउनु पर्ने भन्ने कुरोमा चाहिँ प्र्याक्टिस चाहिँ रियाज चाहिँ भइ नै रहेको थियो, त्यो चाहिँ थियो।
धेरै आशा चाहिँ राख्नु भएको थिएन।
आएर धेरै आशा थियो। हजुर,
सङ्गीतमा कति वर्ष जस्तो तपाईँले बिताउनु भयो अहिलेसम्म?
3 वर्ष जस्तो भयो, 3 वर्ष।
3 वर्ष।
हजुर,
रुचि चाहिँ पहिलेदेखि थियो?
म गाउनु रुचि त एकदम बच्चैदेखि हो, तर म यही फिल्डमा लाग्छु भनेर चाहिँ अलिक टाइम लाग्यो मलाई। त्यो मेरो सोचाइ आउनु।
सोचाइ आउनलाई चाहिँ धेरै टाइम लाग्यो। कस्तो थियो बच्चा बेलामा बिशाल राईजी, कस्तो हुनुहुन्थ्यो त बच्चा बेलामा चाहिँ? सङ्गीतमा अब रुचि त थियो होइन, स्कुलहरूमा पार्टिसिपेट कति गर्नुहुन्थ्यो सङ्गीतको क्षेत्रमा, गीत गाउने कुरामा भयो?
म त्यसरी गाउने भन्दा नि पहिले त म गाउँहरू धेरै नाच्ने चाहिँ हो,
नाच्नु चाहिँ हुन्थ्यो।
नाच्थेँ। त्यसपछि अरूले राम्रो नाच्छ भन्ने चिज जोस लागेको थियो, तर यसरी गाउँछ भन्ने चाहिँ उहाँले सुन्नुभएको थियो, किनकि घरमा गाउँमा त्यसरी गएर हिँड्ने, स्कुलतिर पनि त्यसरी खासै नगाउने, तर स्कुलमा पनि त्यसरी म भाग चाहिँ लिन्न थिएँ, तर क्लासमा चाहिँ बिशालले गाउँछ भनेपछि जस्तै शुक्रबारको टाइमहरू भयो भने आउँदै लाउँदै गाइदिन्थेँ, त्यो चाहिँ हुन्थ्यो।
रमाइलो हुन्थ्यो स्कुल बेलामा, छुट्टै खालको रमाइलो हुन्थ्यो नि गीत गाउन भाग
हजुर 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 हजुर। त्यस्तो भागै लिने भन्ने चाहिँ मैले त्यस्तो गरिनँ।
थिएन। कुन ठाउँमा खास जन्मिनु भएको बिशाल राईजी?
मेरो भोजपुर, भोजपुरको अन्नपूर्ण गाविस।
भोजपुर। भोजपुर। त्यहाँदेखि कति वर्षको हुँदा यता आउनुभयो, बाहिर जानुभयो?
कति वर्ष भन्दा नि म गाउँबाट म 9 पढ्दा गाईघाट झरेँ। मेरो ठुलो मम्मी ठुलो बुवा हुनुहुन्छ। त्यसपछि त्यहाँबाट एसएलसी दिएर काठमाडौँ आएर अहिले काठमाडौँमा आएर बसिरहेको छु।
अब चाहिँ कसरी लैजाने सोच्नु भएको छ सङ्गीतलाई? अन्य अब रियालिटी सोहरू पनि आइरहेछ, त्यसमा जाने सोच्नु भएको छ कि अब गीतै निकाल्छु, अब चाहिँ प्रोफेसनल्ली यहीमा लाग्छु भन्ने सोच्नु भएको छ कि?
रियालिटी सोको बारेमा चाहिँ अब जान्छु भन्ने पनि छैन, जाँदिनँ भन्ने पनि छैन। मान्छेको मन हो, कति बेला चेन्ज हुन्छ भन्ने कुरो, तर त्यो चेन्ज आएको कुरोलाई चाहिँ राम्रो कुरोलाई चाहिँ युज गर्ने हो, नराम्रो कुरोलाई त फाल्ने नै हो नि त। त्यो कारणले गर्दाखेरि अब त्यो बेलामा सायद अब के कस्तो अब दर्शक श्रोताहरूको पनि एउटा राय लिनुपर्ने छ, किनकि उहाँहरूको माया पाएर यहाँ पुगेपछि भनेपछि मैले अब सायद रियालिटी सोमा जानुपर्छ भन्दा पनि मेरो जुन आउने प्रोजेक्टहरू छ त्यसमा मैले खास फोकस दियो भने राम्रो होला जस्तो लाग्छ।
भोइस अफ नेपालबाट बाहिरिनु भयो, के कारणले गर्दाखेरि चाहिँ बाहिरिए जस्तो लाग्छ तपाईँलाई त्यो?
कारण यही त भन्न सक्दिनँ, तर पनि सबैले बेस्ट दिने हो। त्यसमध्येमा थोरै धेरै त अलिअलि भइ नै हाल्छ त्यो डिफ्रेन्ट, इक्वली त कसैको पनि आउनेवाला छैन, आउँदैन पनि। त्यो हेर्दाखेरिमा जो कोहीको पनि अलिअलि लेभल फरक हुन्छ। त्योमा गर्दाखेरि फेरि म बलबहादुर दाई जो उहाँ सिलेक्ट हुनुभएको छ, उहाँलाई अझै पनि सो गाउन छ, लाइभ गाउनु पुग्न छ, माथि अझै राम्रो गाउँ गर्नुहोस्, भोटिङ पाउनु हुनेवाला छ, तपाईँको त्यतिकै फ्यान्सहरू होइन।
बलबहादुरजीले भन्दा मैले राम्रो गाएको थिएँ भन्ने लाग्दैन?
त्यस्तो त म कहिले पनि सोच्दिनँ, आजसम्म मेरो सोचाइ पनि छैन।
होइन, धेरैजना प्रतिस्पर्धीहरू बिच त्यो हुन्छ नि त, उसले भन्दा मैले राम्रो गाएको थिएँ तर पनि जजले चाहिँ उहाँलाई चुज गर्नुभयो भन्ने लागेको छैन?
मलाई त्यस्तो लाग्दैन, किनभने बरु म भोइसमा छु तर भोइसमा नभएको मान्छेको अगाडि गएर उसले गाएको सुन्यो भने ओहो कस्तो राम्रो गाएको, म त अझै सिक्नु बाँकी पो रहेछु त टाइपको फिल हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ जो सिलेक्ट भए पनि मलाई त्यस्तो दुःखमन छैन, किनभने थोरै थोरै कारणले गर्दाखेरि सिलेक्ट हुने हो नि त, माथि तल आउट हुन्छ, त्यहाँ दुःख मान्ने कुरै छैन नि त्यो कुरो।
दुःखमा चाहिँ छैन। हजुर। ओके, अनि आफ्नो जुन कोच हुनुहुन्छ होइन, उहाँबाट चाहिँ तपाईँले के के कुराहरू सिक्नुभयो, राम्रो कुराहरू दर्शकहरूलाई बताइदिनुहोस् न।
धेरै छन् उहाँको चाहिँ एउटा कोच गर्ने एउटा जुन सोच्ने शक्ति एउटा जुन छ, कसलाई कसरी कोच गर्ने हुन्छ नि त, कसैलाई अब कराएर भन्ने हो कि बिस्तारै भन्ने हो कि नर्मल तरिकाले होइन, त्यो अनुसारले गर्दाखेरि उहाँले चाहिँ हरेक व्यक्तिलाई कसरी गर्नुपर्ने र कुन गीतको लागि कसरी गाउने भन्ने चाहिँ उहाँहरूले एकदम मजाले सिकाइदिनु हुन्थ्यो। र भेटेको टाइममा हामी जति बस्थ्यौँ हामीले कसरी गाउनु पर्ने हो हामीले त्यति चाहिँ गाइदियौँ भने सायद त्यो गीत मर्दैन पनि, हामी पनि अलिक दर्शक सामु राम्रो चाहिँ हुन्छौँ र भयौँ पनि, कति कति मात्रामा भयौँ पनि। र त्यो अनुसारको उहाँहरूले हामीलाई चाहिँ गाइड गर्नुभएको थियो। एडभाइजर सर भए भानुभक्त ढकाल, त्यो कारणले गर्दाखेरि धेरै कुरो मैले सिक्न त पाएको छु कि खानेदेखि लिएर हुन्छ नि एउटा, हामी त अब अहिले भर्खर सिक्दैछौँ, हामी त जे पनि खाइदिन सक्छौँ घरिघरि चाहिँ नि अमिलो पिरो के के, तर म बार्नु चाहिँ बार्दिनँ। म त्यसरी कहिले फ्रिजको चिसो पानी खाइदिएला, चिसो खाइदिएला होइन, कहिले राति धेरै बसेला जाँदै हिँड्ला, यो कुराहरूमा ख्याल गर्नु लाउने, त्योदेखि लिएर पर्फर्मेन्सदेखि लिएर लाउने ड्रेसअपदेखि लिएर त्यस्तो हुन्छ। तर म चाहिँ बार्नु चाहिँ बार्दिनँ।
धेरै धेरै कुराहरू सिक्नुभयो।
त्यो कारणले गर्दाखेरि पनि भोइसमा हुँदा नि मलाई प्रब्लम चाहिँ भएको थियो। लास्ट टाइममा आउँदा पनि मेरो नकआउट राउन्डको पर्फर्मेन्सको दिन पनि मैले जति पर्फर्मेन्स दिएँ, मेरो जुन स्वास्थ्य अनुसार म त्यसमा खुसी छु।
भनेपछि अलिकति चिल्लो पिरो चिसो खाएर पनि अलिकति गीत गाउँदाखेरि बिग्रियो भन्न खोज्नु भएको?
त्यस्तो त होइन, त्यो त भन्नु चाहिँ गलत। तर पनि कुनै बेला हामी आफूलाई केयर नगर्दाखेरि अलिकति हाम्रो स्वास्थ्य बिग्रिन सक्छ नि त, त्यो त हाम्रो गल्ती हो नि त। त्यो कारणले गर्दाखेरि त्यसरी त भन्नै मिल्दैन, किनभने त्यो एउटा बाना जस्तो हो नि त। गाउने मान्छे भएपछि जुन सिचुएसनमा पनि तपाईँको होला हाई लो नोटमा जसरी गाउनु पर्ने हुन्छ त्यो अलिकति फरक होला, तर गाउने त आउनु त आउँछ नि त, थोरै त्यो त्यो त।
अन्य अन्य कोचहरूसँग कतिको क्लोज रहनुभयो त भोइस अफ नेपालको जर्नीभरि तपाईँ? कोच दिप हुनुहुन्छ, आस्थाजी हुनुहुन्छ, होइन राजुजी?
हजुर, हामी अब यो साँचो कुरो भन्दाखेरि त्यति साह्रो हामी जुन हाम्रो कोच हाम्रो साथमा हुनुहुन्थ्यो, एडभाइजर भन्छ, उहाँहरूको पनि त आफ्नो काम छ नि त, त्यहाँ गएर हामीले चाहिँ घुलमिल हुन्छु भनेर त सकिन्न। तर त्योभन्दा अरू टाइममा भेट भएको बेलामा चाहिँ एकदम राम्रो।
एकदम राम्रो।
हजुर,
तर धेरै कन्टेस्टेन्टहरूले चाहिँ राजु सरलाई मन पराउनु भएको थियो होइन, तपाईँलाई पनि मन पऱ्यो होला, के कारणले होला खासमा? राजु सरलाई धेरैले उ गर्नुहुन्छ नि त, मन पराउनुहुन्छ।
खास त्यस्तो हो, तर मैले कहिले पनि यो मनपर्छ एकदम, अनि उहाँ चाहिँ त्यो मैले कहिले पनि सोचिनँ, सोचेको पनि छैन, सायद आगामी दिनमा पनि मेरो त्यस्तो आउँदैन होला। तर पनि राजेश सरको एउटा मगन हर्ट, त्यसमाथि उहाँको स्माइल भनेको चाहिँ मुस्कान, त्यो कुरो चाहिँ उहाँको धेरै नै पपुलर भएको र त्यो छ पनि उहाँमा। त्यो नभइकन मान्छेले त्यो कुरा गर्ने आउँदैन उहाँलाई, त्यतिकै भन्ने मात्रै त कुरो होइन, उहाँको छ त्यो कुरो, म मान्छु त्यसमा।
पक्कै पनि।
र मैले मान्छेहरूलाई मैले त्यस्तो भन्नु खोजेको होइन, तर सबैले मान्नुहुन्छ यो कुरो होइन, त्यही पनि त्यसरी उहाँको लागि चाहिँ चिनेको भनौँ न।
ओके, हो भने हाम्रो दर्शकहरूको लागि कुनै एउटा तपाईँलाई मन परेको गीत गाइदिनुहोस् न।
हेराइका छालहरूमा हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई, तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा, तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई। Thank you.
अब एउटा
अर्को लिम्बूको छ एउटा गीत, साह्रै मलाई मनपर्ने, तर कति दर्शकहरूले सुन्नु भएको छैन होला। मायामा तिमीलाई के कमी थियो र, मेरो मायामा तिमीलाई के कमी थियो र, छाडेर गयो माया मारेर गयो, अब बाँचु म कसरी, अब बाँचु म कसरी। Thank you.
कस्तो खालको गीत चाहिँ खास हजुरले सिकेर आइराख्नु भएको थियो अनि गाउन कस्तो खालको मन पराउनुहुन्छ?
खास म गाउनु त सबै खोजिरहेको हुन्छु, तर पनि मेन चाहिँ म प्लेब्याक आधुनिक, खास मेरो बन्ने सोच पनि प्लेब्याक सिङ्गर हो।
फिल्मको गीतहरूको लागि पछि पर्फेक्ट भोइस छ होइन, धेरै ठाउँबाट अफर पनि आइसक्यो होला।
पर्फेक्ट त नभनौँ र अहिले त्यस्तो खासै त आएको छैन, सायद आउला कि भन्ने आशा हाम्रो कम्पोजर राइटरहरूले।
राजेश पाइल दाई पछाडि हाम्रो विशालजीको पनि चान्सेस धेरै छ होइन त्यो ठाउँमा पुग्नको लागि, भोइस राम्रो छ नि त,
अब
त्यस्तै त्यस्तै टाइपको पनि छ हजुर,
त्यस्तै भन्दा पनि सायद कम्पोजरहरूले मलाई मात्र दिनु भन्ने पनि होइन, अरू कसैलाई मात्र पनि त्यो पनि अलिकति नराम्रो होला, तर पनि विशालको लागि चाहिँ यो भोइस सुट हुन्छ भनेर दिनुहुन्छ भने म त्यसमा रेडी छु। किनभने मलाई मात्रै दिनु त्यो चाहिँ म चाहन्न, किनभने मेरो भोकलको लागि जुन सुट हुन्छ हजुर त्यो गाउने हो नि त, त्यो कारणले गर्दा मलाई चाहिँ टिपटप लाग्छ।
सुटेबल हुन्छ त्यही। ओके, भोइसकै कुरा गरौँ। अब बिस्तारै भोइसको चाहिँ विनर अब हामीले हेर्दैछौँ होइन, अब को चाहिँ यो चाहिँ हुन्छ होला भन्ने अब हजुरहरूले पनि राम्ररी हेरिराख्नु भएको छ होला, को चाहिँ बन्छ जस्तो लाग्छ?
यो मिडियामा आएर यो कुरो धेरै क्वेसन भयो। म चाहिँ कसरी जवाब दिइरहेको छु भने हामी एउटा फ्यामिली हो र हामीले यो त्योभन्दा छुट्याउँदा अलिकति गाह्रो होला कि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि जसलाई भोट गर्नुहुन्छ अब उहाँ जित्ने हो, नभए त्यहाँ भनेको सबैजना एक से एक गाउने एकदम राम्रो गाउने पुग्नु भएको हो नि त होइन। राम्रोमा पनि राम्रो राम्रोलाई चुज गर्दै नै मान्छे पुगेको हो। त्यो कारणले गर्दाखेरि उहाँ विनर हुनुहुन्छ, उहाँ यतिमा आउट हुनुहुन्छ भन्ने चाहिँ अलिक गाह्रो छ, किनभने अब भोटिङको छ।
होइन, विशालजीको नजरमा चाहिँ यो मान्छे चाहिँ पर्फेक्ट छ भोइस अफ नेपालको सिजन 2 जित्नको लागि चाहिँ यसमा चाहिँ छ भन्ने हुन्छ नि एउटा।
अब त सबै नै हुन्छ, किनभने त्यो त्यति आफूमा क्षमता भएर नि परिपक्व भएर नि त त्यति गाएपछि कोचहरूले पनि नकआउटबाट दुईजनालाई चाहिँ नै आउट भएपछि एकजनालाई सिलेक्ट गर्नुभएको हो नि त। त्यो कारणले गर्दाखेरि यो भन्नु खास जरुरत छैन, किनभने सबै उहाँहरू डिजर्भ हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हजुर एकदम एकदम
जतिजना सेलेक्ट हुनुभयो उहाँहरू डिजर्भिङ हुनुहुन्छ भन्ने छ। ओके, अब भने हामी अन्त्यमा छौँ होइन, आफ्नो फ्यान फलोइङ दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर। फेरि नमस्ते, यसरी नै माया सपोर्ट दिनुहोला मलाई र कोही पनि सङ्गीत क्षेत्रमा चाहिँ लाग्नु भएको छ नयाँ जति उहाँहरूलाई एकदम धेरै सपोर्ट गर्नु होला, किनकि हामी एउटा गाउने मान्छे कुनै क्षेत्रमा केही काम गर्दैछ भने पनि अरू जो कोही कुनै क्षेत्रको काममा एकदम धेरै हामीलाई चाहिँ सपोर्टको माया हौसलाको एकदमै खाँचो भएको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको माया साथ सपोर्ट पाइयो भने केही गर्न सक्छौँ, गरिन्छ हामी पनि, म त्यही आशले हिँडिरहेको छु। नभए मलाई अलिकति गाह्रै हुन्थ्यो होला कि म आफै मात्र गर्नु, तर अहिले दर्शक श्रोताको माया पाएको छु नि त। त्यो कारणले गर्दाखेरि मैले अब गरेको काममा उहाँहरूले चाहिँ नि मलाई सल्लाह सुझाव दिनुहुन्छ, चाहिँ नि बरु राम्रो तरिकाले गाली गरिदिनुहोस्, मैले कुन तरिकाले कुन काम गर्नुपर्ने हो, कुन गीतलाई कसरी गाउनुपर्ने हो र मैले कुन गीत गाउनुपर्ने हो गीतहरू त्यो अनुसारले त्यही भन्न चाहन्छु। र हजुर हजुर एकदम
सल्लाह सुझावको खाँचो छ होइन। ओके, विशालजीको स्वरको फ्यानहरू धेरै हुनुहुन्छ होइन, धेरैजनाले मन पराउनु भएको छ र फ्युचरमा केही गर्ने खालको जुन तपाईँको जोस जाँगर छ होइन, फ्युचरमा धेरै राम्रो राम्रो कामहरू मिलोस्, सफलता मिलोस्, यहाँ शुभकामना।
हजुर हस् हस्, धन्यवाद।